युवालाई एउटा हेर्ने दृष्टिकोण चाहिँ एकदम उमेरको आधारमा छ, सबै युवाले यसो भन्छन् होला, सबै होमोजिनियस युवा होला नि, एउटै दृष्टिकोण होला भन्ने खालको बुझाइ पनि छ। तर वास्तवमा सत्य त्यस्तो होइन, किनभने युवाहरू पनि जात, वर्ण, भाषा, क्षेत्र, लिङ्गको नाममा विभाजित छन् होइन। जस्तो उदाहरणको लागि सुकुम्बासीभित्र पनि त युवाहरू छन् नि त होइन। त्यहाँ तपाईँले अलिक गहिरेर हेर्नुभयो भने अलिकति लोवर क्लासका र मध्यमवर्गीय भन्दा नि अलिक तलतिरकाले हेर्नु भने सुकुम्बासीलाई वास्तवमा आफ्नै समस्या बुझ्दछन् उनीहरूले, त्यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ भन्ने बुझ्दछन् भने खास गरी यो मिडल क्लास र अप्पर मिडल क्लासका युवा साथीहरूले चाहिँ वास्तवमा उहाँलाई त नबुझाइएको। मेरो बुझाइमा के हो भन्दाखेरि जुन तपाईँले अहिले पछिल्लो शिक्षा प्रणाली हाम्रो छ, त्यो शिक्षा प्रणाली चाहिँ अलिक ए हिस्टोरिकल खालको छ, भनेको इतिहासै नबुझाउने, खालि वर्तमान मात्र बुझाउने एक खालको त्यस्तो पनि छ। अनि यो पछिल्लो हाम्रो यो नवउदारवादले के गर्यो भने मान्छेलाई खालि कन्ज्युमर मात्र बनाउने, संसारको कुरा केही पनि नसिकाउने त्यस्तो पनि प्रक्रिया छ। त्यो भएको हुनाले अलिकति मिडल क्लास र इलिट क्लासका युवाहरूले चाहिँ अलिक त्यस्तो कुराकानी गरेको अलिक बढी सुनिन्छ। तर तल्लो वर्गका र कतिपय सचेत युवाहरू जो चाहिँ सामाजिक न्यायप्रति प्रतिबद्ध छन्, उनीहरूले चाहिँ सुकुम्बासीसँग सम्बन्धित सवाललाई त्यसलाई चाहिँ एकदमै प्रोपर म्यानेजमेन्ट गर्नुपर्छ, उहाँहरूको व्यवस्थापन गर्नुपर्छ, राज्यले क्रूर व्यवहार गर्नु हुँदैन, ड्यु प्रोसेस पुरा गर्नुपर्छ भन्ने आवाज पनि त्यत्तिकै जबरजस्त छ। तर सरकारवालाले जहिले पनि के हुन्छ भन्दा आफ्नो सत्तालाई इस्टाब्लिसमेन्ट गर्नका लागि विभिन्न खालका तपाईँको चाहिँ यो प्रोपागान्डा सिर्जना गर्ने गर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई हेर्दाखेरि चाहिँ ओहो त आवाज त केही पनि रहेछ, सबै युवा त क्रूरका पछाडि पो लागेर छन् भन्ने जस्तो देखिन्छ। तर यथार्थतामा भित्री रूपमा चाहिँ सामाजिक न्यायको पक्षमा पनि युवा लागेको पाउँछ र सँगसँगै युवा मात्र होइन, माथिल्लो तब्काले पनि यो सोसल जस्टिसको कुरालाई उठाइरहेको छ भन्ने चाहिँ मैले बुझ्दछु।